होइन।
एकदमै। अब अम्बिका गुरु, भनेपछि यो चाहिँ अब जुन हिसाबमा अब यो पछिल्लो समय धार्मिक हिसाबमा एउटा द्वन्द्वको रूपमा चाहिँ होइन, एक अर्कामा राधिका र वेदिकाको विषयले प्रसङ्ग एउटा चाहिँ छुट्टै मुद्दा सिर्जना गर्यो होइन।
हजुर। हजुर।
यो विषयमा लामो समयदेखि बहस पनि हुँदैछ। आज फेरि राधिका दासीजीले लामो एउटा प्रेस विज्ञप्ति जारी गर्दै उहाँले धेरै कुराहरू त्यसमा लेख्नु भएको रहेछ अथवा चाहिँ प्रेस विज्ञप्ति जारी गर्नु भएको छ।
हजुर।
त्यसमा चाहिँ विशेष गरेर सरकारले अथवा गृहमन्त्रीसँग पनि मैले भेटघाट गर्न खोजेको तर भेट्न पाइएन भन्ने आधारमा चाहिँ उहाँले छिटोभन्दा छिटो छानबिन हुनुपर्छ भन्ने आधारको कुराहरू खुलाउनु भएको पाइयो। अब यसरी हेर्दाखेरि तपाईँको चाहिँ अब कसरी यो घटनालाई कसरी बुझ्ने अब?
यो यस्तो हो, जसरी पनि एउटा राधिका दासी पनि एउटा हाम्रै समाजको पीडित महिला हो, उहाँ पनि हेर्नु होइन, समाजमा एउटा उहाँले पनि पीडा सहेरै आउनुभएको हो है।
हजुर हजुर।
त्यही हिसाबले उहाँमाथि एक्कासी चाहिँ व्यक्तिगत रूपमा लालछनाहरू लाग्दै गर्दाखेरि उहाँ पनि एउटा देश विदेशमा परिचित भइसकेको व्यक्तित्व हो होइन।
एकदम हो।
अब उहाँले पनि के अपेक्षा राख्नु भएको थियो होला भनेदेखि नेपालमा मेरो लागि अब कानुनले न्यायालयले पनि अथवा मैले पनि न्याय पाउँछु मैले पनि भन्ने खालको कुराहरू उहाँले पनि अपेक्षा गर्नुभएको होला होइन।
हजुर हजुर।
अब यो अर्थमा कहीँ न कहीँ सरकारले सम्बोधन हुने गरेर उहाँको पक्ष अथवा विपक्ष के हो, उहाँको अब सत्य तथ्य के हो होइन।
एकदम हो।
अब जसरी आरोपहरू लगाइएको छ उहाँको व्यक्तिगत कुराहरू बाहेक, किनभने व्यक्तिगत कुराहरू भन्नाले उहाँले घोषित अघोषित यो त्यो आदि इत्यादि कुराहरू भनेका त्यो अलग पाटोहरू भयो होइन। सरकारी नजरले हेर्दाखेरि जुन अकुत सम्पत्ति उहाँले चाहिँ एउटा बिना करै नतिरिकन होइन, धर्मको नाममा जुन एउटा छुपाएर राख्नु भएको छ र उहाँको चाहिँ एकदम त्यो छ भन्ने कुरोमा छानबिन सरकारले गर्न पायो नि त त्यसमा होइन।
हजुर एकदम।
हेरेर चाहिँ उहाँ दोषी हुनुहुन्छ भने पनि अब दोषी हुनुभएको कारण देखाइदिनु पर्यो होइन, निर्दोष हुनुहुन्छ भने पनि उहाँ एउटा सेलिब्रिटी जस्तो मान्छे, उहाँलाई चाहिँ ह्याङ गरेर होइन अड्काएर राख्नुको कुनै अर्थ छैन जस्तो लाग्छ मलाई।
एकदम हो।
किनभनेदेखि एउटा उहाँले पनि न्यायप्रति विश्वास गरेरै उहाँले पनि एउटा अपेक्षा राखेरै उहाँले पनि निवेदन गर्नुभएको थियो होला।
हजुर हो। एकदम हो।
उहाँले उहाँको त्यस्ता मान्छेहरूलाई निराशा बनाउने काम सरकारले पनि गर्नु हुँदैन र न्यायालयले पनि गर्नु हुँदैन। अब भलै अब उहाँहरूको आपसी कुराहरूबाट द्वन्द्व जस्तो चाहिँ सिर्जना भयो, सुरुवात भयो, सुरु भयो, गराइयो होइन।
एकदम हो।
अब यो नियोजित थियो या के थियो यो उहाँहरूले जान्ने कुरा हो। हामीले त बाहिर अब जे जे देखियो त्यही त्यही कुराहरू हामीले गर्दै आयौँ हामीले होइन।
एकदम हो।
र पनि अब मलाई चाहिँ के लाग्छ भने तपाईँको जुन उहाँले एउटा अहिले गर्न खोज्नु भएको छ उहाँले होइन, उहाँले चाहिँ जसरी एउटा आफ्नो न्यायको लागि जुन पुकारा गर्नुभएको छ त्यसको चाहिँ केही न केही सम्बोधन सरकारी पक्षबाट चाँडोभन्दा चाँडो गर्नुपर्छ र निर्णय पनि चाँडो गरिदिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। एकदम हो। अब प्रेस विज्ञप्तिलाई हेर्दाखेरि अलिकति बढी अङ्कित चाहिँ तपाईँको समाचार सम्प्रेषणको कुराहरूदेखि लिएर पत्रकारिता समक्ष पनि केही असन्तुष्टिहरू उहाँले पोखाएको देख्यौँ होइन। तर तपाईँको भनौँ न त्यही धरातल हो जहाँबाट चाहिँ अब वेदिकाले आरोप लगायो, त्यही धरातल हो जहाँनिर तपाईँको चाहिँ त्यही अन्तर्वार्तामा राधिकाजी आफै गएर पनि धेरै कुराहरू कन्फेस गर्नुभयो अथवा चाहिँ आफ्नो तर्क पनि राख्न पाउनुभयो होइन।
बोल्नुभयो होइन, यस्तो व्यक्तिगत कुरालाई लिएर जुन कुरा जरुरी छैन त्यो कुरालाई उछाल्ने काम मिडियाले पनि गर्नु हुँदैन हेर्नु, किनभने जुन कुराको
हजुर। तर उहाँको विषयमा त बजाएन नि त, उहाँको विषयमा क्लिप ल्याउने भन्दै गर्दा उहाँको त लुकाएर राखेको थियो।
होइन हो
जब उहाँ नै सोमा जानुभयो, सोमा गएपछि बजाएको स्थिति हो उहाँको केसमा।
आउनुभयो बजाएको यस्तो होइन, त्यो कुरा पनि कस्तो हुन्छ भने
बरु अरू धामी झाँक्री माताहरू अलिकति चाहिँ प्रभावित भएको, डाइरेक्ट रूपमा उहाँ आइसके पछाडि उहाँहरू त विष सेवन गर्नेसम्म स्थिति पुग्या हो।
यस्तो के त्यो जरुरी थियो कि थिएन भन्ने कुरा मिडियाले पनि बुझ्नुपर्छ के, जरुरी थियो कि थिएन भन्ने कुरा। किनभने अब जुन कुराको विषयवस्तुले एउटा व्यक्तिगत मानहानिसम्म पुग्छ होइन, अब बरु उहाँलाई चाहिँ कुनै निवेदन उहाँले साँच्चै गलत गर्नु भएको छ भने प्रहरी प्रशासन छ, सरकार छ होइन, अब छानबिन आयोग छ, के के सम्पत्ति छानबिन आयोग छ, त्यो कुराहरूमा निवेदन गर्न सकियो होइन, त्यहाँ चाहिँ गर्न सकियो।
एकदम।
तर अब प्रचारबाजी मिडियाबाजी गर्दैपछि के हुन्छ भने उहाँले अहिलेसम्म कमाएको एउटा गुडविल भनौँ, उहाँले कमाएको चाहिँ एउटा जुन एउटा राधिका दासी भन्ने ब्रान्ड छ, त्यो ब्रान्डलाई त अब उहाँले अपूरणीय क्षति भयो नि त होइन, जे भए तापनि होइन।
हजुर
भोलि हिजो उहाँ अब उहाँ जहाँ हुनुहुन्थ्यो त्यहीँ पुर्याउने काम मात्रै उद्देश्य त सबैको हुँदैन होला नि त होइन।
हजुर हो।
उहाँ पुग्यो भने खुसी, अनि अहिले उहाँले कमाउनु भयो ऊ भयो भने चाहिँ बेखुसी, त्यो त एउटा ऊ जस्तो मात्रै प्रतिशोध जस्तो मात्रै देखियो हेर्नु। उहाँहरू भित्रको प्रतिशोधको कारणले गर्दाखेरि एउटा चेलीले भनौँ न होइन, एउटा चेलीले चाहिँ नि एउटा जुन एउटा भनौँ न आफूले यही समाजबाट चाहिँ दुःख पाएर आएको उहाँका कुराहरू हरेक कुराहरूमा दर्दहरू भरिएका हुन्छन्, दुःखहरू भरिएका हुन्छन् कथाहरूमा पनि होइन।
हजुर हो,
भलै त्यो कुराहरू जायज छ नाजायज छ के छ त्यो कुराहरू हेर्ने गुरुहरूको काम हो होइन। गुरुहरूले नै पहिला उठाएर उहाँलाई चाहिँ आसन व्यासमा चाहिँ राखिदिनु भयो होइन।
हजुर हो,
उहाँ गुरुहरूबाटै पनि अब कतिपय कुराहरू असन्तुष्टिका कुराहरू सदासुलभ बजारमा देखिन्छ कि यसले गर्दाखेरि चाहिँ कहीँ न कहीँ भोलिका चाहिँ नव आगन्तुकहरूले यसलाई कसरी चाहिँ एउटा लिने भन्ने कुरा पनि बाँकी छ कि, हेर्नु बाँकी छ कि।
हजुर हो। खैर अब तपाईँको यो विषयमा अब चाहिँ विभिन्न संवाद हुँदै गर्दाखेरि अब अलिक छलफलको विषय बन्दै जाँदाखेरि होइन, उहाँको करियरप्रति भोलि अब चाहिँ केही असर त हुने पक्कै पनि देखिन्छ होइन।
पक्का पनि हुन्छ, किन
अब यो हिलो छ्याप्ने काम गरिसके पछाडि जस्तो अब यहाँ आम तपाईँको धेरै मान्छेहरूमा चाहिँ अब योभन्दा अगाडिको घटनामा पनि हामीलाई थाहा छ, उहाँहरूको विषयमा एउटा विषयवस्तु आइरहेको हुन्छ, भोलि अदालतले सफाइ दिइसकेको हुन्छ, सफाइ दिइसके पछाडि फेरि उहाँको जुन हिसाबले चरित्र हत्या भएको हुन्छ त्यो त फेरि त आउँदैन।
हो
फेरि आम जनमानसमा एक किसिमको छाप चाहिँ पुगिसकेको हुन्छ त्यता होइन,
आउँदैन त्यो एकचोटि मान्छेले परिसकेका हुन्छ। किनभने हरेक मान्छेले एउटा मान्छे हौँ हामी सबैजना हेर्नु होइन। कतिपय क्रियाकलापहरू गर्दै जाँदाखेरि कतिपय कुराहरू अब गलत पनि भइरहेको हुन्छ, कतिपय कुराहरू सब कमी कमजोरी पनि हुन्छ होइन।
एकदम कमी कमजोरी हुन्छ। हजुर हो,
त्यो कुराहरूलाई तर एउटा कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने नि, यो मारवाडी समुदायमा एउटा चलन कस्तो छ भने कमाएको टोटल नाफा प्रफिटबाट जस्तै सरकारले कर लिन्छ नि, कर काटेर लिन्छ नि भ्याट 13% के भनेर होइन, हो त्यो कर काटे जस्तै गरेर धर्मले पनि एउटा आफ्नो भाग चाहिँ खोज्छ के, आफ्नो भाग चाहिँ धर्मले पनि खोज्छ।
हजुर ए हजुर
किनभने मारवाडी समुदायमा पनि 10% चाहिँ उनीहरूले कमाएको टोटल सम्पत्तिको 10% चाहिँ दान गर्छ कि उनीहरूले पनि, उनीहरूले तोकेरै दान गर्छ होइन, गर्नुहुन्छ उहाँहरूले।
हजुर हो, हजुर हो,
उहाँहरूले गरेको दानले चाहिँ कतिपय यस्तै पौराणिक कथाहरू वाचन भएको बेलामा खाने कुरामा भण्डारहरू गर्ने कुराहरूमा उहाँहरूले धेरै कुराहरूमा यो धार्मिक कुराहरूमा संलग्न भइरहनु भएको हुन्छ कि।
हजुर
तर यो हामीहरू जस्तो भनौँ न अब राधिका दासीजीले कति के गर्नुभएको छ त्यो कुरो मलाई थाहा भएन, तर पनि यहाँ अरू अरू जति पनि कथा वाचनको रूपमा जति पनि यो गाउँमादेखि लिएर यो सहरदेखि कति आम्दानी भयो भन्ने कुरा, कति पनि आम्दानी इन्कमलाई चाहिँ इन्फोर्स गर्ने होइन, तर सामाजिक कामहरूमा र अरू दान धर्मको कर्महरूमा चाहिँ त्यहाँनिर नगरेको पाइन्छ। हेर्नु कहीँ न कहीँ त्यो पाटो छुटेको छ।
एकदम भनेको त्यो पाटो छुटेको छ।
त्यो मलाई चाहिँ त्यो लाग्छ नै लाग्छ मलाई भित्र। किन भन्नुहुन्छ भने हामीले कमाएको सम्पत्तिबाट पनि हामीले दान धर्म गर्न सकेका छैन, हामीले चाहिँ अगाडि खुलेर कुनै कुराहरू भनौँ न एउटा सामाजिक कामहरू गर्न सकेका छैन भने त्यो कुरा प्रकृतिले पनि लिइदिन्छ कि होइन।
एकदम हो, हजुर
त्यही भएर हामीले जसरी सरकारले चाहिँ नि आफ्नो कर नलियो भनेदेखि उसले अघोषित सम्पत्ति घोषणा गर्न कालो धनको रूपमा लिन्छ, त्यसै गरी धार्मिक रूपमा पनि जस्तै तपाईँ भन्नु न रुद्राक्षको व्यापार गर्नेहरू कति हुनुहुन्छ हेर्नु है, मैले चिनेको कति हुनुहुन्छ है।
सम्पत्ति भनेको चाहिँ अब कालो धनको रूपमा लिइन्छ। एकदम हो।
अब
अहिले सिजन त झन् अझ बुद्ध चित्तमालाको पनि छ।
बुद्ध चित्तमालाहरू, तर बुद्ध चित्तमाला रुद्राक्षहरूको काम गर्नेहरूको पनि कहीँ न कहीँ पीडा, कहीँ न कहीँ रोग, कहीँ न कहीँ शोक, कहीँ न कहीँ तापहरूमा उहाँहरू सधैँ तर्पिरहेको देखिरहेको हुन्छु कि मैले। तर यो कस्तो रहेछ भने धर्मको नाममा ठिकै छ, पैसा कमाउनुहोस् केही छैन होइन, पैसा व्यापार हो, पैसा कमाउन पाइयो होइन, तर पनि कस्तो भने आफूले कमाएको सम्पत्तिबाट केही पैसा चाहिँ हवनको लागि भयो अथवा कुनै यस्तो धार्मिक क्रियाकलापको लागि छुट्याउनुहोस्, पुण्य कामको लागि।
हजुर बास पुण्य कामको लागि अथवा धार्मिक।
किनभने उसले पुण्यकै काम गर्ने भनेर उसले त व्यापार गरेर पैसा कमायो नि त, कमाएन केही छैन होइन, तर कमाएछ भने पनि उसले यदि त्यो पुण्यको कामहरू गर्न सकेन भने चाहिँ, किन मैले देखेको छु कि त्यही भएर मैले भनिरहेको यो कुराहरू।
हजुर
किनभने मैले यस्तो खालको ठुलो ठुलो घटनाहरू पनि देखाएको छु जसले अकुत धेरै सम्पत्ति कमायो अब विभिन्न यो धार्मिक उहरूकै कारणले होइन, अब एन्टिक सामानहरू भेला गरेर
हजुर हो। फेरि दान गर्दा तपाईँको चाहिँ फेरि सम्पत्ति पनि बढ्ने रहेछ। विश्वको जति पनि तपाईँको धनाढ्यहरू छ उनीहरूले लगभग 25%, 40%, 49% डोनेट गरेको छ होइन।
त्यो त हो नि, होइन उनीहरूले त अब यो च्यारिटी भन्छन् के भन्छन्, उनीहरूले डोनेसन गर्ने नि उनीहरूको एउटा फन्डिङ नै हुन्छ होइन।
एकदम
त्यो कुरा चाहिँ हाम्रो समाजमा चाहिँ खोइ नबुझिया हो कि लोभले हो कि है, बरु आफैले अकुत राखिदिने अनि आफ्ना आसेपासेलाई पनि भोक भोकै चाहिँ काम गर्न बाध्य गर्ने होइन, उनीहरूलाई दलाउने, उनीहरूलाई चाहिँ नि एउटा मजदुर गरिबलाई हेप्ने होइन, त्यो खालको कुराहरूले चाहिँ के धर्म गरेको पनि लाग्ला है यिनीहरूले जस्तो चाहिँ लाग्छ कि मलाई।
हजुर राखिदिने हो। विशेष गरी मजदुर गरिबलाई चाहिँ अब होइन हेर्ने हो।
अब त्यो म गलत हुन नि सक्छु है यो कुरामा होइन, तर मलाई चाहिँ त्यस्तो लाग्छ भित्रबाट। किनभने मलाई लाग्दैन मलाई कसैले दियो भने म मात्रै खाउँ, मलाई मात्रै उ गरौँ, मलाई त्यस्तो लाग्दैन।
हजुर
किनभने मैले मैले लिन चाहिँ जाने, अरूको लागि केही पनि गर्न जानिनँ भने त्यो पनि एउटा अघोर पापै हो जस्तो लाग्छ मलाई।
एकदमै हो।
किनभने जन्मिनु भन्नुको अर्थ चाहिँ यो पृथ्वीमा म अहिले छु, यसको मतलब चाहिँ मैले मात्रै खानुपर्छ, मैले मात्रै गर्नुपर्छ, मैले मात्रै लाउनुपर्छ होइन, हामी सधैँ यस्तै वेशभूषामा हुनुपर्छ।
हजुर हो। त्यो अघि तपाईँले भने जस्तो भनौँ न, अब कुनै एउटा भाग चाहिँ अब उसले ईश्वरले खोज्छ भने जस्तै जो मान्छे तपाईँको एकदमै दानै गर्दैन नि, ती मान्छे भोलि गएर तपाईँको अलिकति लामो समय पछाडि बिरामी भएर पनि त्यो भगवान्ले काहीँ न काहीँबाट तपाईँको त्यो लिँदो रहेछ क्या त्यो कुराहरू।
एकदमै खोज्छ। हजुर, उसले कहीँ उसको लिन्छ, सम्पत्ति लिइदिन्छ, उसको घर खेत बारी वर्षौँ वर्षौँ मेहनत गरेर दुःख गरेर कमाएको पैसा त्यो क्षणभरमै सखापै बनाइन्छ नि होइन।
हो। हजुर हो हो।
पहिरो जाने, भिर पाखा हुने, अकस्मात दुर्घटना हुने होइन।
अनि दुर्घटना हुने हो।
यो कुराहरू चाहिँ कस्तो रहेछ भने तपाईँको अब धेरै हाम्रो इतिहास अब धर्मका शास्त्रहरूले पनि कतिपय कुराहरू हामीले पढेर पनि बुझिन्छ हेर्नु होइन। जस्तो अब जनक राजाले चाहिँ जिउँदै स्वर्ग गएका थिए, उनी चाहिँ यहाँ दान नै उनले गरेको भनेको दान नै हेर्नु, राजा थिए तर दानी थिए उनी हेर्नु भनेको यहाँ चाहिँ भौतिक वस्तुहरूको दान गरेर, खाद्य वस्तुहरूको दान गरेर होइन, यो अब योगी जोगी जे छन् होइन, जे अब आसेपासे जे जति यी भनेर सबै गणहरू त हुन् भने होइन।
हजुर। एकदम हो।
गणहरू भगवान् शिवजीका जति पनि गणहरू गणगणादिहरू छन्, गणपति भनेर हामी गणपति बाप्पा मोरिया भनेर गणेशजीलाई हामीले मान्छौँ हेर्नु होइन। गणेशजीका चाहिँ जति पनि गणहरू छन् ती गणहरूलाई त अब खान नपाएपछि त उनीहरूले त दुःख त दिइहाल्छ होइन र।
एकदम हो। जसरी ल तपाईँको चाहिँ अब पुलिस प्रशासन लगायत सरकारी कर्मचारीहरूले तलब नदिइकन काम अराउनु त काम गर्छ त होइन, अब घुस खान थाल्छन्।
काम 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 त गर्दैन नि, अन्त अरूलाई पीडा दिन थाल्छन् भनेपछि त्यो कुरा चाहिँ कस्तो हुन्छ भने यो मुख्यतया भनेको चाहिँ हामीले धर्म भनेर हामीले लिनेलाई धर्म भन्दैन कि, खास दिनेलाई भन्दा हो धर्म भनेको होइन।
हजुर हजुर।
लिने भनेको त कृपी, लोभी होइन, ग्रिडी भन्छ नि एउटा होइन। त्यसले चाहिँ ऊ यस्तो कृपणी बन्छ ऊ कि उसले आफ्नो कर्म नै बिगारिदिन्छ कि, किनभने उसँग यति लोभ भरिएको हुन्छ कि उसले जताबाट पनि लिने मात्रै जान्दछ, उसले दिने कहीँ पनि जान्दैन।
हजुर हजुर।
त्यो भएपछि के हुन्छ भने उसको कर्म नै बिग्रिँदै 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 जान्छ। हुन त प्रत्यक्ष रूपमा कसैलाई मैले भन्न खोजेको होइन, आक्षेप लगाउन खोजेको नि होइन।
यो प्रवृत्तिमाथिको प्रहार।
यो प्रवृत्तिमाथिको चाहिँ मैले किनभने तपाईँको हिन्दूको जति पनि धर्म स्थलहरू ठुलो ठुलो धर्महरू छन् नि, हुन त अब हिन्दूको अब पछिल्लो घटनाको बारेमा पनि केही कुरा गरौँला हामी, केही छैन होइन।
हजुर हो हो।
तर तपाईँको हिन्दूका जति पनि मठ मन्दिरहरू छन् नि, त्यो मठ मन्दिरहरूमा चाहिँ एउटा अब भक्तहरूले चढाएको दान भनेर चढाएको जुन एउटा द्रव्यदेखि लिएर धेरै खालको चाहिँ सम्पत्तिहरू छ होइन, त्यसको चाहिँ वास्तवमा भन्यो भने सदुपयोग हुन नसकेको र दुरुपयोग बढी भएको।
हजुर।
किनभने या त त्यहाँ अकुत रूपमा त्यहाँनिर राखिदिने हेर्नु होइन, त्यो जुन कि चलायमान नै छैन त्यहाँ है। अब भनेपछि यहाँ चाहिँ अब भित्रभित्रै बरु उ गर्ने, तर अब यो जति पनि अब भनौँ अब साईराम साई भक्तहरू अब जस्तै ओशोका कुरा जति पनि यो कुराहरू छ, मान्छेहरूले कस्तो हुन्छ भने एकतिरबाट लिने अर्कोतिरबाट जस्तो एउटा कसैले दिएको दानको पनि सदुपयोग गर्यो भने धेरै भक्तहरूको पेट भरिन्छ हेर्नु, धेरै मान्छेले चाहिँ आफ्नो जीविकोपार्जनमा केही न केही बाँच्ने सहारा त पाउँछ नि उनीहरूले।
हजुर।
मैले अरू अरू धर्ममा पनि हेर्नु, म एकचोटि ब्याङ्कक गएर बसेको थिएँ, यो के एउटा सिख कि के एउटा धर्मावलम्बीहरू हुँदो रहेछ होइन।
ए हजुर हजुर।
म 5-7 दिन एकजना साथीहरू त्यहाँ जान्थेँ होइन, कस्तो के त्यहाँ बफे सिस्टम खानेकुराहरू भेज त भेजै हुन्थ्यो, तर पनि त्यहाँ जाने त्यो माथि गएर हामीले चढाएको पैसा पनि तल गएर खाना भोजनहरू गरेर चिया त्यो एउटा भनौँ न त्यहाँ सिस्टम नै त्यो के एउटा होइन।
हो। एकदम हो।
त्यहाँ चाहिँ कस्तो खालको फिल हुँदो रहेछ भने मान्छेहरूलाई एउटा कम्तीमा पनि गरिबले गएर खाना खाएर आफ्नो जीविकोपार्जन गरिरहेको हुन्छ कि।
हजुर हो।
ती बाहिरपट्टि एकजना नेपाली नै बर्माबाट गएको नेपालीले भेट्यौँ कि व्यापार गरेर बस्दो रहेछन् धेरै वर्षदेखि बस्छ। अनि यहाँ मन्दिर रहेछन् अगाडि सिखको, अनि तपाईँहरू त त्यहाँ जानुहुँदो रहेछ, अनि के तपाईँहरू खानु त्यहीँ खानुहुन्छ भनेको, हामी त त्यहीँ खान्छौँ, गएर सेवा गर्छौँ होइन, हामीलाई त खानाको सधैँ व्यवस्था त्यहीँ हुन्छ, हामीले अलिअलि भएको पनि त्यहीँ गएर चढाउँछौँ, हामीलाई तलमाथि के हुन्छ थाहा हुँदैन। किनभने धार्मिक क्रियाकलाप गति यहाँ पशुपतिमा हेर्नु न, कुनै कसैले खाना खाएको देख्नु भएको छ तपाईँले?
एकदम छैन छैन, खासै छैन हो।
छैन नि, छैन नि, न गुहेश्वरीमा छ न पशुपतिमा, कसै
सबभन्दा समस्या त तपाईँको जुन हिसाबले चाहिँ धार्मिक टुरिज्म गर्न पर्यटनको हिसाबले आउनुहुन्छ, ठाउँ ठाउँमा धर्मशालै छैन तपाईँको, हेर्नु नि।
आएको हुन्छन् हो त, छैन, बस्ने ठाउँ पनि छैन। भनेपछि अब यहाँ अब यो जति पनि अब विभिन्न अब धर्मको नाममा कार्यक्रमहरू ल्याइछन् गरिन्छन्, सबै कसले कति कमाउने भन्नेको लागि मात्रै ल्याइन्छ कि।
त्यही त। हजुर हो।
अनि यहाँबाट अब कसले कति कमाउने, अब उल्टो तपाईँलाई मैले कतिसम्म देखाएको छु भने धार्मिक कार्यक्रम सञ्चालन गरेका हुन्छन्, त्यो टेन्टवालाले, सेक्युरिटीले होइन, त्यो अरूले पैसै पेमेन्टै पाएको हुँदैन कि, कसले त्यहाँ माथिबाट कुम्लो बोरा मागेर कतिखेर कताबाट भाग्छ, अगाडि कुदिसक्छ, थाहा हुँदैन हेर्नु है।
अनि अगाडि नै कुदिसक्छन् अब
अब
बिचरा कति महिना पछाडि मात्रै पेमेन्ट पाउँछन् होइन।
त्यही पनि कतिले रुँदै हिँडेका देखाएको छौँ हामीले होइन।
अनि
भनेपछि त्यो एउटा त्यो सम्पत्तिको चाहिँ एउटा लेखाजोखा गर्ने एउटा पारदर्शिता चाहिँ भएन कि।
एकदम।
अपारदर्शिताको कारणले गर्दाखेरि धर्म नै बदनाम भयो हेर्नु होइन,
हजुर हो। भनेपछि लोभी पापी धेरै छिरेको अवस्था देखियो होइन, संलग्न भएको देखियो।
धर्म संलग्न भएको देखियो। यस्तो क्रियाकलापले चाहिँ भोलि के हुन्छ भने धर्मलाई बदनाम गराउनको लागि सहज हुन्छ, मान्छेले देखिस् त तेरो धर्म यस्तो, देखिस् त तेरो भन्ने कुराहरू त्यहाँबाट चाहिँ आउँछ क्या।
एकदम हो।
त्यसले गर्दाखेरि
होइन, पक्कै पनि तपाईँले भने जस्तो जुन हिसाबले अहिले दुईजना चेलीको बिचमा होइन, अथवा चाहिँ उहाँहरू अब गुरु भन्नुहुन्छ, चेली भन्नुहुन्छ, उहाँहरूको कुराले गर्दा पनि धेरै कुराहरू बाहिर आएको चाहिँ छ।
हजुर एकदमै
अब यो एउटा छलफलको विषय बन्नुपर्ने पनि थियो, ढिलो चाँडो यो कुराहरू आए, तर यो चिजलाई यतिकै सहजै ढङ्गले अगाडि बढ्ने हो भने फेरि भोलि अन्य त्यस्तै धर्मसँग खेल्ने ठगी गर्ने मान्छेहरूको जन्म यहाँनिर तपाईँको लाइन लागेर हुनसक्छ। फेरि यो विषयमा चाँडोभन्दा चाँडो टुङ्गो लागेन भने।
टुङ्गो लाग्नु पनि पर्छ। प्लस तपाईँको अब जुन घटना घट्यो अहिले, यसले गर्दाखेरि अब यसको सत्य तथ्य छानबिन गरेर के हो त्यो कुरा चाँडोभन्दा चाँडो अब पीडितलाई न्याय पनि दिनु पर्यो होइन।
हजुर एकदम हो,
मुख्यतया अर्को कुरा चाहिँ के पनि गर्नु पर्यो भने नजर कहाँ पर्नु पर्यो भने वास्तवमा ढोङ भनेर ढोङ्गी गरेर जुन जसले चाहिँ समाजमा यस्ता खालका विकृतिहरू ल्याइरहेछन् नि, यो आइरहेको कहाँबाट छ त, स्रोत के हो यसको, त्यो कुरा पहिचान गरेर त्यसलाई रोक्नु पर्यो कि।
हजुर हो, एकदम
पशुपति विकास कोष भन्छौँ हामी, पशुपति विकास कोषले अथोरिटी नदिकन अब पशुपति विकास कोषलाई मैले भनिरहेको हुन्छु, हेर्नु अब प्रभुहरू केही मलाई बिहान 2-3 घन्टाको लागि चाहिँ यसो मेडिटेसन गराउने ठाउँ मलाई मिलाइदिनु होइन।
एकदम धेरैचोटि भन्नु
कतिपय रोगीहरू हुनुहुन्छ त्यहाँ चाहिँ म बिहान 2-3 घन्टा मलाई पैसा चाहियो नि होइन, मैले जानेको कुराहरू म सेयर गर्छु भनेर भन्दाखेरि हामीले चाहिँ कहीँ पनि ठाउँ पाइँदैन पशुपतिमा हेर्नु।
एकदम
तर त्यहाँनिर हेर्नुहोस् अहिले चाहिँ नि अब अरू त त्यहाँ त ठाउँ 15 पोहोर त 15-16 ठाउँमा साउन महिनामा हेर्नु सबै माइकै माइक बजाएर त्यो चाहिँ सारा चाहिँ म पशुपति जाने भनेको उही दान गर्न जाने मात्रै जस्तो आफ्नो आफ्नो ग्रुपका आफ्नो आफ्नो समूहका कसले कसलाई जबरजस्ती बोलाएर ल्याएका छन्, के गरेका छन् होइन, त्यो अव्यवस्थित के त्यो सबै कुराहरू होइन।
अनि एकदम
कहीँ अब फल त्यहाँ त तपाईँको त्यत्रो त्यत्रो महायज्ञहरू लाग्छ, फलफुल काटेर दिने प्रसाद वितरण शुद्ध हुँदैन कि त्यहाँ होइन।
अनि कहाँ जान्छ होला त है?
अब त्यहाँ कहाँ जान्छ त त्यत्रो भनेपछि त्यो के त भन्दाखेरि बरु उनीहरूले चाहिँ के भने त्यो सजावट देखासेखीका लागि सजावट पनि प्लास्टिकका फुल सजावट गरे हुन्छ।
अनि हजुर हो,
महायज्ञ भने हुन्छ, महायज्ञमा तपाईँको प्लास्टिकका फुलको प्रयोग गरेपछि त्यसको अब के त त्यो अर्थ के रहला के त्यो कुरा हो नि त।
त्यो अर्थ के होला भने
ऊर्जा भनेको के हो भनेको त पहिला ऊर्जा निकाल्नको लागि, ऊर्जाको मन्थन गर्नलाई हो नि त यो खालको सबै कुराहरू गतिविधि भनेको त होइन होइन।
बास गर्ने भनेको हजुर हो,
तर त्यहाँ ऊर्जा भन्ने कुरै छैन, प्लास्टिकका फुल छन्, नक्कली लुगा लाएर मान्छे आएछन् होइन। अब त्यस्ता मान्छेको नाच हेरिदिनु पर्ने, त्यो त चाहिँ ठमेलतिर गयो भने देखिन्छ नि त्यस्तो कुराहरू होइन।
एकदम हो। अब गुरुदेव जस्तो भनौँ न चाहिँ अब यो कुराको विषयमा अब अहिले चर्चा चलिराख्दाखेरि खैर तपाईँको कानुनी पाटोले कति समेट्ने नसमेट्ने आफ्नो पक्षको कुराहरू होला। अब विशेष गरी तपाईँको चाहिँ भनौँ न यो एउटा केसमा गइसकेपछि यसको छिनोपानो पनि आउला।
हजुर
सबभन्दा ठुलो कुरो भनेको यो विवाद त छँदैछ। अहिले हेर्नुहोस् त अब पूर्वतिर यो चाहिँ धर्मयुद्ध चल्या हो कि के चल्या हो, आज पनि तपाईँको एकदमै आगजानी द्वन्द्व त्यहाँनिर।
यस्तो हो, यस्तो यस्तो सुन्नु न, यसको बारेमा चाहिँ यो के छ भन्नुहुन्छ भने दुःखदायी घटना हो होइन।
हजुर हो, एकदम हो, दुईजनाले ज्यान गुमाइसक्यो हेर्नु त।
किनभने हाम्रा युवाहरू एकदम भर्खर भर्खरका युवाहरूले बिचरा चाहिँ अब जीवनमा केही गर्न नपाएका बाँकी रहेका युवाहरूको ज्यान गएको छ होइन।
हजुर हजुर,
अब यो चाहिँ कस्तो भने यो जिहादी मुसलमान भनेको कट्टरपन्थ यो संसार नै लागिरहेछ यसमा हेर्नु उनीहरू, किनभने पाकिस्तान, अफगानिस्तान यो जति पनि उहरूमा घटना घटिरहेछ, हिन्दूको नाममा धर्मको नाममा उनीहरूमा जति आगो फैलाइरहेछन् नि होइन, आक्रोश उनीहरू बढाइरहेछ।
ए
अब यो कुराहरू मैले यो सबै मुसलमानहरूलाई त्यो कुराहरूमा जोड्न खोजेको त होइन, तर पनि तपाईँको अहिले यो टिकटकमा र युट्युबमा यो के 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 मुसलमानहरूको विषयलाई लिएर एकदमै हिन्दूहरूलाई गाली गर्ने होइन, त्यो मुसलमानलाई पनि त्यो रगत तातिने खालका चाहिँ अभिव्यक्तिहरू दिने खालका दुई चारजना पात्रहरू रहेछन् कि ती पात्रहरूलाई पत्ता लगाएर सरकारले त्यस्ता खालका आइडियाहरूलाई ब्लक गर्ने हो कि उनीहरूलाई समात्ने हो कि होइन।
एकदम ए हजुर हजुर, ए अँ बास एकदम
किनभने त्यस्तो खालको जिहादी कुराहरू भनेको चाहिँ किनभने उनीहरूलाई त साम्प्रदायिक हिंसा त्यही त होइन।
हो, यो साम्प्रदायिक हिंसा भड्काउने खालको अभिव्यक्तिहरू दिनु भएन
त्यसले गर्दा फरक कहाँ अब अप्ठ्यारो कहाँ पर्यो भने बिचरा किन मुसलमान अहिलेका हुन् नेपालमा भनेको के हामी जन्मिनुभन्दा धेरै पुस्ता अगाडिदेखि मुसलमानहरू यहाँ बसेका छन् नि त नेपालमा होइन छन्, तर यस्तो खालको कहिले पनि थिएन।
थियो त।
भनेपछि यहाँ अहिले यहाँ के भइरहेछ भनेदेखि यहाँ जसरी पनि धर्मयुद्ध गराउने यो अन्तर्राष्ट्रिय सङ्गठन जस्ता सङ्गठनहरूले नेपाललाई चाहिँ एउटा रणभूमिको रूपमा उनीहरूले परिवर्तन गर्न खोजिरहेको छन्, जसको शिकार हाम्रा हिन्दू भाइ बहिनीहरू बने होइन, भाइहरू बने होइन।
एकदम हजुर हजुर हो,
भोलि यसलाई अब यो अब प्रतिशोध त यसै पनि प्रतिशोध बन्छ हेर्नु यो कुराहरू होइन।
एकदम हो,
यसले गर्दाखेरि चाहिँ अप्ठ्यारो कसलाई पर्छ त भन्दाखेरि जो चाहिँ यहाँ आफ्नो पुस्तौँदेखि यहाँ बसिरहेका मुसलमानहरू जो अल्पसङ्ख्यकमा छन् उनीहरू होइन, उनीहरू एकदम सौम्य पनि छन् हेर्नु।
हजुर हजुर
फेरि मैले चाहिँ त्यस्तो खालको उग्र नेपालमा भएका मुसलमानहरू कहिले पनि त्यस्तो खालको देखेको छैन हेर्नु होइन, मिलेरै बसेका थिए अहिलेसम्म, सबै कुराहरू भइरहेको थियो।
देखिया छैन, कुनै पनि धर्ममा छैन नि त्यस्तो तपाईँको।
भनेपछि यसको बीजारोपण चाहिँ कहाँबाट भइरहेछ त होइन, यो द्वन्द्वको सिर्जना कहाँबाट भइरहेछ, त्यो कुरालाई सरकारले पहिचान गरेर चाहिँ तिनीहरूलाई चाहिँ कारवाही गर्नु पर्यो, नत्र भने त्यहाँबाट रोक्नु पर्यो कि, नत्र भने तपाईँको गाउँमा सुरक्षा दिएर कसरी सक्छ भन्नु त।
एकदम। बास त्यहीँबाट जहाँबाट उत्पत्ति भएको त्यहीँ रोक्नु पर्यो क्या।
गाउँमा चाहिँ एउटा बिचरा मुसलमानको चाहिँ एउटा अब उसको त मुसलमान हुनु उसको गल्ती हो, हिन्दू हुनु उसको गल्ती हो होइन नि भनेपछि उनीहरूलाई हरेक घर घरमा सुरक्षा दिएर नेपाल प्रहरीले सक्छ त।
हजुर हो।
भोलि राति 12 बजे 3 बजे उनीहरूको त त्यो कति बजे आक्रमण गर्ने, के गर्ने, कतिखेर गर्ने, उनीहरूको त छुट्टै चाहिँ नि आक्रमणको को जहाँ शक्तिशाली छ उसैले आक्रमण गर्दै गर्छ भने भोलि धनजनको ठुलो क्षति भइ पनि सकेको छ अहिले।
अनि हजुर हो। हजुर हो।
अर्को कुरा चाहिँ यो कुरोलाई चाहिँ सरकारले गम्भीरतापूर्वक लिएर यो पब्लिक लेभलमा गर्ने भन्दा पनि जो चाहिँ अब जो मारिए, जो हिजोको द्वन्द्वमा घटनामा मारिए उनीहरूलाई बरु शहीद घोषणा गरेर उनीहरूको चाहिँ केही न केही शालिगहरू बनाइदिएर हुन्छ कि होइन, कुनै उनीहरूलाई चाहिँ एउटा त्यस्तो खालको कुनै एउटा प्रत्याभूति भनौँ न, एउटा हिन्दूलाई पनि एउटा सम्वर्धन गर्ने गरी चाहिँ सरकार संवेदनशील
हजुर हो, एकदम। हजुर हजुर। हजुर, सम्मान गर्ने हिसाबले हो।
छ भन्ने कुराहरू देखाएर चाहिँ अगाडि बढ्यो भने त राम्रै होला होइन।
एकदम।
नत्र भने चाहिँ सरकार अब किनभने मैले देखिरहेको हुन्छु टिकटकतिर, युट्युबतिर पनि देखिरहेको हुन्छु, हाम्रो फेसबुकतिर पनि देखिरहेको हुन्छु, उनीहरूको चाहिँ यस्तो खालको गतिविधिले चाहिँ यहाँ झन् अझै अराजकता बढ्नेवाला छ।
हजुर
र यहाँले चाहिँ तपाईँ यहाँ चाहिँ त्यसले गर्दाखेरि ती बाहिरबाट भुक्ने खालका ती कुकुर टाइपका मुसलमानलाई केही फरक पर्दैन।
देखिन्छ।
फरक कसलाई पर्छ भने हिजो जो यहाँ बसिरहेको छ नि स्थायी बसोबास गरेर, जसले व्यवसाय गरेर, जसले आफ्नो रोजीरोटी गरेर जो चाहिँ वर्षौँदेखि यहाँ बसिरहनु भएको छ, असर उहाँहरूलाई गर्छ कि।
यहाँ बसेको। हजुर हजुर। एकदम।
किनभने बिचरा बुढो मान्छेले कुटाइ खाइरहेको हामीले देखाएको थियौँ नि होइन, हामीले त्यो भिडियोमा त देखाएको थियौँ हेर्नु।
हजुर हो। हजुर हो।
भनेपछि त्यो मुसलमान भएको कारणले उसले चाहिँ बाटोमा हिँड्दा कुटिनु पर्ने होइन। अब भोलि त आक्रोश भनेको त यसरी नै सल्किने हो, हेर्नु, बढ्ने हो।
एकदम। हजुर हो,
भनेपछि रोक्न कहाँ पर्यो सरकारले भने जहाँबाट सुरुवात भइरहेको, किनभने उनीहरू भनेको चाहिँ उनीहरूले चाहिँ यहाँका मुसलमानहरूलाई उनीहरूलाई के छ भने यहाँका मुसलमानहरू जागुन्, यहाँका मुसलमानहरू द्वन्द्वमा आउन् भन्ने उनीहरूले खोजिरहेका छन् कि।
एकदम। एकदम।
जस्तो पाकिस्तानको कुरा लिनुहोस् अथवा चाहिँ पाकिस्तानका मुसलमान लिनुहोस्, अस्ति के अरे बङ्गलादेश विशेष गरी त बङ्गलादेशमा हिन्दूहरूलाई त जलाइएको छ, त्यो आक्रोश यसै पनि हिन्दूहरूभित्र छ हेर्नु होइन।
हजुर हो। हजुर हो। एकदम हो।
भनेपछि अब यो कुराहरूमा अब धर्मको कुरालाई लिएर अब एउटा दुईवटा कुराहरू अब भन्न हुने नहुने थाहा छैन, तर पनि अब पछिल्लो समयमा अलिकति यस्ता खालका अब गतिविधिहरू, यस्ता खालका चाहिँ अभिव्यक्तिहरू हाम्रो हर्क साम्पाङज्यूबाट पनि केही न केही कुराहरू आइरहेछन्, उहाँको पनि विरोध अलिअलि भइरहेछ मेरो ख्यालमा।
हजुर हो। होइन, विशेष तपाईँको खासमा चाहिँ अब जनकपुरबाट जुन हिसाबले अलिकति झिल्को सुरुवात भयो होइन, जनकपुरमा चाहिँ अब जुन हिसाबले उहाँलाई प्रवेशमा दर्शन गर्न रोक लगायो, रोक लगाएपछि अब त्यहाँबाट सुरुवात भयो अलिकति त्यो कुराहरूलाई सम्भवतः तपाईँको त्यहीँबाट नै होइन के के गर्नुपर्ने राज्यको पनि अलिकति ध्यान चाहिँ जानु पर्छ त्यहाँनिर।
हजुर होइन, यस्तो छ होइन, त्यसलाई सुरुवात त म त मान्दिनँ हेर्नु होइन, किनभने हर्क साम्पाङलाई वीरगन्जमा जान नदिनु र त्यहाँ चाहिँ के अरे बोलबमको चाहिँ कबरिया उसलाई आक्रमण हुनुमा त्यो त कुनै सम्पर्क त मलाई लाग्दैन होइन, किनभने तर पनि त्यहाँ जुन खालको
हजुर हजुर। तर आम जनमानसको आशंका चाहिँ अलिकति त्यता भन्ने त्यो जोड्नु हुँदैन हो।
होइन जोड्नु आवश्यकता जुन कुराको सम्भावना नै छैन त्यो कुरालाई कहाँ जोडिरहेको छ कि।
हजुर हजुर।
हर्क साम्पाङले एउटा उन जान खोजेको थिए, त्यहाँ उनलाई चाहिँ अब त्यहाँ गाईको मासु के के विषय आइरहेको थियो, काट्न पाउनुपर्छ के के भन्ने कुराहरूलाई विषय लिएर त्यहाँका चाहिँ अब के के ऊहरूले जान दिएनन् भने होइन, त्यसको हामीले पनि भने हौँ मन्दिर हो जान दिनुपर्छ, त्यस्तो खालको चाहिँ होइन भने हामीले पनि अघिल्लो इन्टरभ्यूहरूमा भनेका थियौँ होइन।
एकदम। हजुर हो।
तर त्यो विषय र त्यो हिजो भएको विषय फरक चिज हो कि।
एकदम।
हिजो भएको विषय चाहिँ कहाँसँग गएर जोडिँदो रहेछ भने एकजना श्रीमान श्रीमती न के भन्ने एउटा बाहिर बस्दो रहेछ त्यो मुसलमान एउटा बाहिर विदेशमा होइन, त्यसले चाहिँ यति गाली गर्दो रहेछ कि हिन्दूहरू गएर काटो मे इतना पैसा दुङ्गा 50 लाख दुङ्गा एकजना मारेको उचाल्ने पुरै चाहिँ गर्दो रहेछ त्यसले।
हजुर हजुर। ए उचाल्ने पुरै। ए
त्यसको बुढी श्रीमती चाहिँ यहीँ नेपालमै कतातिर बसेर त्यसले चाहिँ फेरि के नदिना कि खै के नाम पनि त्यस्तै के रहेछ, उसले उसको त मैले कति फेसबुकमा त ब्लकै गरिदिएको थिएँ मैले, किनभने आएको आइ गऱ्यो एक्कासी होइन।
हजुर हजुर। ए
त्यो जुन कुरा हामीलाई सुनेर त्यो आक्रोश आउँछ नि त्यो कुराहरूमा हामीले त ब्लक गर्नुपर्छ हेर्नु त्यो कुराहरू होइन।
बास बास। एकदम।
त्यो कुराहरू सुनेर हामीलाई के लिनु न दिनु होइन, घाटा मात्रै त्यो कुरा भनेर मैले त ब्लकै गर्दै थिएँ।
घाटा मात्रै छ, फाइदा छैन।
अनि त्यस्तो कुराहरू चाहिँ अब उनीहरूको लागि त ठिकै होला, तर उनीहरूको लागि काहीँ न काहीँ फाइदा होला, केही न केही टिआरपी आउला, पैसा आउला होइन, सोर्सहरू होला, के होला।
अनि हजुर हो, त्यसको होला, सोर्सहरू होला होइन।
तर यहाँ मुसलमान मरे पनि मृत्यु हेर्नु होइन, हिन्दू मरे पनि मृत्यु हेर्नु, किनभने यसले चाहिँ यसको चाहिँ सल्युसन सहज रूपमा निस्किँदा पनि निस्किँदैन कि, किनभने प्रशासनले कहिलेसम्म सुरक्षा दिएर सक्ने होइन।
एकदम।
भनेपछि जहाँ सोर्स हो पहिला कुरा हामीले के भने त्यो अभद्र जहाँनिर भइरहेछ त्यो कुरालाई चाहिँ सरकारले चाँडोभन्दा चाँडो पहिचान गरेर मूललाई रोक्नु पर्यो कि।
हजुर हजुर हो।
हामीले चाहिँ खेतको गरामा आली लगाएर पानी कहिले पनि रोकिँदैन कि, रोक्नलाई हामीले खोलामा गएर रोक्नु पर्यो नि त होइन।
एकदम। त्यही त हो। अब गुरु जस्तो भनौँ न, त्यो चाहिँ अब एउटा अलिकति यो चाहिँ मिस्टेरियस जस्तो पनि अब जेनजी आन्दोलनमा जुन हिसाबले घटना भोगियो, अब त्यो बेलामा चाहिँ अब तत्कालीन सरकार भन्ने खालको कुराहरू आए। तर यति बेला पनि अब चाहिँ बालेन शाहको सरकार बन्दै गर्दाखेरि यति बेला पनि अब जुन हिसाबले झडप भड्किएको छ त्यहाँनिर चाहिँ अब जतिजनालाई गोली लागेको छ, विशेष गरी खुट्टाभन्दा मुनि हान्नुपर्ने प्रहार गर्नुपर्ने गोलीहरू छातीमा पेटमा भन्ने हिसाबको कुराहरू आइरहेछ।
होइन, यो चाहिँ यस्तो हो क्या तपाईँको, अब हामीले भन्दाखेरि अब गलत सही के हो थाहा छैन होइन, तर जसरी त्यहाँको द्वन्द्वको एउटा हामीले परिकल्पना गरिन्छ नि,
यो हजुर हजुर, त्यही त, त्यही सामान्य छैन क्या तपाईँको
परिकल्पना गर्दाखेरि तपाईँको प्रहरीले मात्रै हान्यो कि हानेन गोली भन्ने पनि शङ्का छ कि।
एकदम।
किन भन्नुहुन्छ भने अब त्यहाँको सिडिओले पनि जिम्मा ल्याएको छैन हेर्नु, त्यहाँका त्यो प्रमुख अर्डर दिने प्रमुखहरू पनि छैनन् होइन।
हजुर हो
भनेपछि अब त्यहाँनिर चाहिँ घटना घटिसकेपछि मात्रै प्रहरी
होइन, तर गुरु यस्तो कुरामा त जिम्मा त काहीँ न काहीँबाट अब चाहिँ जिम्मा त स्वयं नैतिकताको हिसाबले पदे हिसाबले त गृहमन्त्री प्रधानमन्त्रीहरू नै हो नि होइन र?
हो नि, हुने होइन। कुनै पनि सुरक्षाकर्मीले आफ्नो आत्मसुरक्षाको लागि गोली चलाउने अधिकार उनीहरूलाई निहित हुन्छ त्यो कुरा होइन।
हुन्छ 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 हो,
त्योमा पऱ्यो कि भन्दाखेरि पनि कस्तो भने त्यहाँनिर अब दुई पक्षीय झडप भनेको छ होइन, दुई पक्षको छ, तर अब क्षति एकतर्फ मात्रै भएको छ भनेपछि यो चाहिँ काहीँ न काहीँ केही न केही गलत त भएको छ नि त होइन।
झडप दुई पक्षको छ भएको देखियो एकदम।
गलत कहाँ भएको छ त्यो कुरा चाहिँ स्पष्ट अगाडि ल्याइदिनु पर्यो नि त होइन।
हजुर हजुर हो,
त्यो कुरा अब कसरी चाहिँ त्यस्तो खालको घटना घट्यो त भनेपछि क्षति त दुवैतर्फ हुन्छ नि त होइन।
हजुर हो,
दुवैतर्फ क्षति भइदिएको भए कम्तीमा झडप भएछ बढी होला होइन, झडप भएछ यस्तो खालको नहुनु पर्थ्यो भन्ने खालको एउटा सहानुभूतिको कुराहरू आउँथ्यो।
कम अथवा बढी होला होइन।
तर यहाँ के भइदियो भनेदेखि अब मुख्यतया भनेको अब त्यो फेरि के ठाउँ हो त्यो के गञ्ज भन्ने त्यो एउटा सुनसरीमै त्यो ठाउँ चाहिँ मलाई थाहा पनि थिएन, मलाई चाहिँ म पनि सुनसरीकै मान्छे हो हुन चाहिँ होइन।
एकदम हजुर हजुर हो, त्यही त, यो त नयाँ मैले पनि सुनिरहेको छु। हजुर हो,
अब तर सुनसरीको त्यो यता भर्खर खै के ठाउँ रहेछ त्यो, अब त्यहाँ चाहिँ त्यस्तो त्यस्तो के रहेछ।
हजुर हो, कमलेशगञ्ज त्यस्तै समथिङ छ क्या एउटा।
अब त्यहाँनिर उहाँहरूको बाहुल्यता अब मुसलमानहरू अलिकति अशिक्षित पनि छन् होइन, त्यस्तो खालको उनीहरूलाई चाहिँ भड्कायो भने चाँडो भड्काउमा पनि आइहाल्ने, भड्काइहाल्ने।
ए भड्किहाल्छन् हो, जहाँ चेतनाको कमी छ तपाईँको त्यहीँनिरबाट त हो नि अलिकति आक्रोश।
अब मान्छेलाई कहाँ छ हो मुख्यतया भनेको त्यहाँ चाहिँ अब यो सामाजिक कुराहरूको बाँडफाँडमा गएर बाजिन्छ कि कुराहरू। जस्तो त्यो जुन अब कार्यक्रम स्थल जुन छ, कार्यक्रम स्थल चाहिँ भनौँ न मुसलमानहरूले पनि केही न केही प्रयोजनहरूको लागि प्रयोग गर्ने र पहिला प्रयोग गरिरहेको र त्यो चाहिँ त्यो ठाउँमा चाहिँ उनीहरूले गएर अब त्यो डिजे कि अब उनीहरूको त्यही त नि कबरियामा अब रमाइलो नाच्ने गाने त्यही नै हुन्छ हेर्नु।
हजुर हजुर, ए एकदम हो, हजुर हो,
अब त्यो चाहिँ अब सप्तकोशीबाट काठमाडौँ बागमती पशुपतिनाथसम्म पानी ल्याउने जल लिएर आउने भन्ने कार्यक्रम उनीहरूको रहेछ।
हजुर हो नि,
अब त्यसमा चाहिँ उनीहरूको अब रमाइलो, अब त्यो दुर्घटना कहिलेकाहीँ यसै पनि हुन्छ कि त्यस्तो खालको कार्यक्रमहरूमा होइन।
एकदम
अब यो त अब दुई पक्षको झडपको कारणले भएको भएर अलिकति संवेदनशील उग्र रूप लिएको हो, नभएदेखि यस्ता साना मसिना घटनाहरू घट्छन् यस्ता कुराहरू होइन।
उग्र रूप लिएको हो। हजुर हो, एकदम
तर पनि अब दुःख लाग्दो कुरा हो, जस्तो अब हिन्दूमाथि एकोहोरो प्रहार पछिल्लो समयमा होइन, गाईको विषयलाई लिएर अब भनौँ न अब अरू कथावाचक कहानी आयो, अब यो जति पनि अब अरू अरू अब चाडबाड जनकपुर काण्ड भयो, चाडबाडहरू पनि आइरहेको छ हिन्दूहरूको सबै कुराहरू होइन।
एकदम या कथावाचकको कहानी आयो होइन, जनकपुर काण्ड भइहाल्यो। हजुर एकदम
यसले गर्दाखेरि राज्यले चाहिँ अलिकति कसरी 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 गर्ने हो, किनभने पहिला मैले एउटा स्ट्याटस पनि लेखाएको थिएँ फेसबुकमा, मैले स्ट्याटस पनि लेखाएको थिएँ।
सोच्नै पर्ने बेला चाहिँ आयो यो। हजुर
स्ट्याटसमा के थियो भने तपाईँको पहिला पहिला के थियो भने हिन्दू सम्राटलाई राजालाई मानिन्थ्यो कि, हिन्दू सम्राट भनेको राजालाई मानिन्थ्यो, धेरै वर्षसम्म रह्यो यो संस्कार होइन।
ए हजुर हजुर ए
अब अहिले पनि इन्डियामा ज्ञानेन्द्र शाहलाई बोलाइन्छ त्यहाँनिर हिन्दू सम्राटको रूपमा, हिन्दू सम्राटको रूपमा होइन।
हजुर बेला बेलामा
भनेपछि हिन्दू धर्मको संरक्षक को थिए भन्दा राजा नै थिए हेर्नु। तर त्यसको रक्षा कसले गर्थ्यो भने नेपाली सेनाले गर्थ्यो है।
हजुर हजुर
नेपाली सेनाले चाहिँ विभिन्न खालका यो हिन्दूमा आउने चाडपर्वहरू अनि अब यो मनाउने होइन, सबै शिवरात्रिदेखि लिएर होइन सबै कुराहरू बढाइ गर्ने, अब यो गोर्खाबाट चाहिँ फुलपातीहरू ल्याउने सबै कुराहरू चाहिँ नेपाली सेनाले चाहिँ पहिला चाहिँ सुरक्षा गर्थ्यो यो धार्मिक उसले।
मनाउने होइन हो राजालाई। हजुर हजुर हो
यो समयमा न त कुनै मुसलमानलाई आपत्ति थियो, न त कुनै क्रिस्चियनलाई आपत्ति थियो, कसैलाई केही आपत्ति थिएन हेर्नु, शान्त थियो, आनन्द थियो त्यो पछि त्यतिखेर। अब पछि आएर चाहिँ अब के के भयो, कता कता कहाँ कहाँ के के मिलायो, यो निरपेक्षता राष्ट्रले चाहिँ नि धर्म कुनै हुँदैन भन्ने हिसाबले संविधानमा चाहिँ धर्मनिरपेक्षता भनेर लेखियो हेर्नु।
हजुर हजुर
यो लेखिएपछि अब यो जुन एउटा तल्लो वर्ग जुन हेपिएर बसेको वर्ग थियो, जुन दमाई कामी सार्की जे जे भन्नु तल्लो जातमा पिछडिएका वर्ग सीमान्तकृत वर्गहरू, उनीहरूले पनि एउटा हाम्रो पनि अधिकार बराबरी चाहिन्छ भन्ने पहिचानको चाहिँ हुनुपर्छ भन्ने आवाजहरू उठ्दै गर्दाखेरि धर्ममा भएका धर्मले पन्साउने खालका कुराहरू पनि त्यहाँनिर आवाजहरूको रूपमा आयो कि।
पिछडिएका सीमान्तकृत चाहिन्छ अथवा पहिचानको हजुर
किनभने हिन्दू धर्महरूमा, हिन्दू धर्मका मठ मन्दिरहरूमा धेरै ठाउँहरूमा रोक लगाइन्छ हेर्नु। हुन त अब यो मुसलमान यो मस्जिदहरूमा पनि लगाइन्छ रोक त होइन, तर पनि अब उनीहरूले चाहिँ सानो आफ्नो एउटा छुट्टै ऊ भएको भएर मान्छेको त आँखा परेन, यहाँ त बाहुल्य त हिन्दूको भयो नि त।
हजुर
त्यो कारणले गर्दाखेरि मठ मन्दिरमा जान नपाएको हेपिएको आक्रोश त्यसै पनि थियो हेर्नु। त्यो आक्रोशले पनि काहीँ न काहीँ काम चाहिँ गरे हो हेर्नु होइन।
एकदम
किनभने त्यही भएर हामीले धर्म सबैको लागि बराबर हुनुपर्छ होइन, धर्म कसैको व्यक्तिगत हुनु हुँदैन। तर अब धर्मप्रति आस्था भएरै कुनै एउटा मुसलमान पशुपतिनाथ पुग्ला नि त होइन।
हजुर
अब उसले बमसम बोकेन, उसको कुनै चाहिँ कार्य अरू चाहिँ नष्ट गर्ने ऊ छैन, भगवान शिवप्रति चाहिँ उसको आस्था छ भने त उसले चाहिँ गएर बसेका नि हुन् क्या को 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 त्यहाँनिर होइन।
एकदम दर्शनै गर्नलाई त के फरक पर्छ?
भनेपछि त्यो आस्थामा त उ गर्न पाउँछ नि त होइन।
हजुर हो, पाइयो
कतिपय चाहिँ तपाईँको विदेशमा अब हेर्नु, विदेशमा गएका नेपालीहरू पनि अब त्यहाँ त सबै अब कतार साउदी भनेको त सबै मुसलमानै मुसलमान देशहरू होइन।
एकदम
त्यहाँनिर हिन्दू कहाँ हुन् के हुन्, अब सबै मुसलमानकै इज भन्यो खोइ के भन्यो, चाडबाडहरू त्यही मनाएर बसिरहेको हुन्छन्।
मनाउँछन्, त्यहीँ जान्छन्, कति बेला धर्मै परिवर्तन गर्छन्।
त्यति मात्रै पनि होइन, तपाईँको नेपालीहरू बिचरा अब महिलाहरू विशेष गरेर त मलाई कहिलेकाहीँ त दया पनि लागेर आउँछ कि कतिपय नेपाली महिलाहरू चाहिँ विभिन्न प्रलोभनको कारणले गर्दाखेरि यो मुसलमान यो धर्मावलम्बीहरूसँग चाहिँ विभिन्न खालको जोडिएर गतिविधिहरू उनीहरूले हरकतहरू देखाइरह गरिरहेहरू भइरह हुन्छन्।
हजुर जोडिन्छ। हजुर हजुर हो,
पछि उसैले काटेर उसैले मारेर उसैले बर्बाद गरेर उसैले पेट बगाएर नेपाल पठाइदिँदाखेरि उनीहरू बल्ल झस्किन्छन् कि होइन।
एकदम।
त्यो कुराहरू के भने खास भन्यो भने यो अलिकति कट्टरपन्थी चाहिँ बढी चाहिँ यो मुसलमानमा जिहादी भन्छ उनीहरूको आफूले आफूलाई होइन, उनीहरूभित्र चाहिँ त्यो कुराहरू चाहिँ छ।
ए हजुर हजुर
किनभने त्यो कुराहरू हुन त मेरा पनि कतिपय साथीहरू हुनुहुन्छ हेर्नु होइन, मुसलमान धर्म उसमा इस्लाम धर्मबाट होइन साथीहरू हुनुहुन्छ, त मैले उहाँहरूलाई एकदम सौम्य, उहाँहरू एकदम राम्रो हुनुहुन्छ होइन।
हजुर हो, ए हजुर एकदम हो।
तर
सबै छैनन्, केही पात्रहरू हुन्छन्, तर अधिकांश चाहिँ बढी देखिन्छ।
केही पात्रहरू उनीहरूलाई चाहिँ कस्तो भने होइन, यस्तो छ कि अब विश्वमा अल्पसङ्ख्यकको रूपमा मानिन्छ थोरै भए पनि यो भनौँ न इस्लामहरूलाई, इस्लामिकहरूलाई।
हजुर हो,
अब उनीहरूले चाहिँ अब जहाँ स्ट्रङ छन्, जहाँ अब इरान भयो होइन, साउदी भयो, कतार भयो, जहाँ चाहिँ उनीहरू स्ट्रङ छन् त्यहाँ अरूको कुनै इन्ट्री नै छैन होइन।
ए
अनि अब जहाँ अब यो अब अफगानिस्तान जस्तो जहाँ आतङ्कवादी गतिविधिहरू गर्न पाइन्छ, खुल्ला छ।
हजुर
अब नेपाल पनि आतङ्कवादी गतिविधि गर्नलाई एकदम राम्रो ठाउँ हो, उर्वर भूमि हो यहाँ होइन।
उर्वर भूमि
किनभने नेपाल अब कति वर्ष माओवादीले चाहिँ जङ्गल जङ्गल बसेर लडेको होइन, होइन लडेको भूमि हो यो होइन।
लडेकै अनि दसौँ वर्ष।
भनेपछि यहाँ हामी जसरी चाहिँ एउटा तान्त्रिक भूमि, जसरी चाहिँ अब आध्यात्मिक भूमि भन्छौँ नि होइन, त्यसै गरी यो आतङ्कवादी भूमि पनि बन्नलाई धेरै सजिलो छ कि भोलि उनीहरूले चाहिँ सङ्गठनलाई आएर कहाँ तालिम दिएर चाहिँ उहाँ सेना तयार गरिसकेका हुन्छ, सरकारलाई थाहा पत्तो पनि हुन हुन्छ कि।
हजुर हो,
त्यो कारणले गर्दाखेरि अहिले पछिल्लो समयमा नेपाल प्रहरीका के उसले आइजिपी न कसले भनेकै सुनिरहेको थिएँ मैले, जसरी तपाईँको पाकिस्तानबाट केही मुसलमानहरू भित्रिएको होइन, रोहिङ्ग्या अब के अरे हाम्रो आङसाङ सुकीको देश बर्मा कि बर्मा हो क्या अरे, बर्माबाट पनि अब यो रोहिङ्ग्याहरू अब उनीहरू कता इन्डियाको बाटो हुँदै नेपाल प्रवेश गरेका छन् हेर्नु होइन।
एकदमै हो, आइरहेछन्, रोहिङ्ग्या आइरहेछन् तपाईँको, भुटान, भुटान ए बर्माबाट। हजुर हजुर एकदम हो,
उनीहरूलाई त जसरी पनि अरूलाई बर्बाद गर्नु छ, समाजलाई बर्बाद गर्नु छ, उनीहरूको उद्देश्य केही छैन कि। उनीहरूले खान पाएको छैनन्, भोको पेट छ उनीहरूको होइन, कसैले राज्यबाट पनि भाग्नु पर्यो उनीहरूलाई, अब पीडा पाए उनीहरूले, अल्पसङ्ख्यकमा परे होइन, उनीहरू चाहिँ लखाटिए त्यहाँबाट भने लखाटिएर जाने कहाँ भन्दा नेपालमा आश्रयस्थल बनाउन आए हेर्नु।
एकदम
उनीहरूको उद्देश्य नै यहाँ भएको, अब उनीहरूलाई त असर गर्छ गर्दैन थाहा छैन, तर यहाँ जो चाहिँ यहाँ स्थापित भएर बसेका थिए उनीहरूलाई चाहिँ असर गर्यो कि यहाँनिर रैथानेहरूलाई असर गर्यो।
बस रैथानेहरूलाई हो एकदम।
तपाईँ किनभने त्यो हिजोको कुराहरू हामीले भन्दै गर्दाखेरि यहाँ सबै मठ मन्दिरहरू बनाउने कारिगरहरूको सबै मुसलमान होइन।
हजुर हो,
अब मठ मन्दिरै मुसलमानले तयार गरेका छन् कि यहाँ काष्ठकलाहरू सबै कसले ल्याएको छ, मुसलमानले ल्याएको छ होइन।
ए
भनेपछि यहाँ जति पनि यो कला संस्कृतिहरू सबै धेरै जस्तो चाहिँ मठ बनाउने कामहरू, निर्माण गर्ने कामहरू सबै चाहिँ मुसलमानका भाइ दाजुभाइहरू, मुस्लिमहरू दाजुभाइहरूले बनाएको कुराहरू यो होइन।
मुस्लिमहरूबाट गर्नुभएको चाहिँ। हजुर हो,
भनेपछि अब यो दुई चारजना आतङ्कवादीको कारणले गर्दाखेरि उनीहरू असुरक्षित भयो नि त होइन।
एकदम
उनीहरू भनेपछि उनीहरूले पनि उनीहरूलाई हेट घृणा नै गर्छन् कि उनीहरू।
गर्छन् स्वाभाविक रूपमा। एकजना तपाईँको चाहिँ अब अभिनेता नजिर हुसेनको चाहिँ इन्डिया जाने क्रममा उहाँलाई त्यो उसमा एयरपोर्टमा चाहिँ धेरै केयरकार गरियो भन्ने कुराहरू सुनिएको छु होइन, नामले गर्दा।
हजुर होइन, तपाईँको त्यो मात्रै हो र होइन, तपाईँको किन अमेरिकाले ब्यान लगाएको छ हेर्नु, बेलायतले ब्यान, कतिपय देशहरू संसारमा त मुसलमानको चाहिँ ऊ भने आठ भिसै नदिएको होइन, सलमान खान कि कुन चाहिँ ऊ खानलाई होइन, शाहरुख खानलाई भिसै नदिएको होइन।
एकदम एकदम शाहरुख खानलाई, शाहरुख खान एकदम
अब किन नदिएको भन्दा त्यत्रो मान्छे न प्रोपर्टीको कमी छ न सेलिब्रेटीको ऊ छ होइन, त्यत्रो मान्छेलाई चाहिँ भिसै रोकिदियो।
एकदम
भनेपछि कहीँ न कहीँ एउटाले गर्दा अरू एउटा दुई चारवटा समूहले सङ्गठनले गर्दाखेरि त्यत्रो असर पर्दो रहेछ नि त मान्छेको जीवनमा, सिङ्गो समुदायमा असर पर्दो रहेछ।
सिङ्गो समुदायमा असर पर्छ।
त्यसले गर्दाखेरि त्यस्ता खालका भडुवाहरूलाई चाहिँ उहाँहरूले पनि चिनेर पहिला नै उहाँहरूले पनि रोक्नुपर्छ।
ए त्यो गरेन भने यो आगो सल्किएपछि रोकिन गाह्रो हुन्छ।
मलाई चाहिँ त्यस्तो लाग्छ। किन रोकिन गाह्रो हुन्छ भोलि, किनभने
हेर्नुहोस् न, अब तपाईँको सेना परिचालन गरेको छ, सेना परिचालन गर्दा पनि त्यहाँको स्थानीयहरू प्रतिकारमा उत्रेको
कसरी गर्ने के घर घरमा सुरक्षा कहिलेसम्म दिने के नेपाली सेनाले पनि होइन। अब भोलिपल्ट अब हँसिया हतौडा केही न केही त घरमा हतियार त भइ नै हाल्छ, नभए केही नभए सलाई हुन्छ, लाइटर होला, केही न केही त हुन्छ।
भइहाल्छ।
हेर्नु कतिखेर मौका पाउँछ र गएर त्यो आक्रोश त उनीहरूको त त्यो आक्रोशलाई मार्नु पर्यो कि पहिला त्यो आक्रोशलाई मार्नको लागि त हामीले त्यसको मुहानमा गएर आक्रमण रोक्नु छेक्नु पर्यो नि त।
छन् नि एकदम। बास प्रतिशोधको बदला त हामीले जेनजी मुभमेन्टमा पनि भोगेका छौँ होइन, कत्रो देश जल्यो।
भोगेका छौँ। किनभने भोलि फेरि यो धार्मिक द्वन्द्व भनेको एउटा वर्ग नसिद्धिकन अथवा त्यहाँ नलखाटिकन एउटा वर्ग जति पनि मुसलमानका जति पनि यो भनौँ न एउटा शरणार्थी बनेर आएका छन् तिनीहरू पनि लखाटिएरै आएका हुन् कि उनीहरू भनेको आतङ्कवादी के अरू ठाउँबाट उनीहरू पनि लखाटिएरै आएका हुन्, त्यहाँबाट नअटेर बस्न नसकेर होइन, त्यहाँ गलत गतिविधि गरे तिनीहरूले त्यो ठाउँमा, त्यहाँ अट्न सकेनन्, त्यही भएर उनीहरू त्यहाँको समाजले तिनीहरूलाई लखेट्यो।
हजुर हजुर। ए ए अरू ठाउँबाट आएको। हजुर हजुर। ए त्यहाँको समाजले, सिङ्गो समाजले त्यहाँबाट लखेटिदियो,
लखेट्दाखेरि भाग्दै भाग्दै कहाँ आइपुगे तिनीहरू, लौरो आश्रय खोज्दै नेपाल आइपुगे।
आश्रय खोज्दै आयो।
हेर्नु उनीहरूको भित्री गुण त त्यही नै छ कि उनीहरूले चाहिँ अरूलाई सिद्ध्याउनु नै छ उनीहरूले, किन आक्रोश त उनीहरूको प्रति अरूप्रति त छ नि त होइन।
हजुर हजुर हजुर। एकदम
भनेपछि उनीहरूलाई चाहिँ व्यवस्थापन सरकारले त्यो चिजहरू किन रोक्न सकेन त समयमा?
एकदम।
उल्टो यहाँ अब नागरिकता दिएर होइन, विभिन्न अब पैसा के लिएर आउँछन् यहाँ गरेर पैसामा बिक्ने भ्रष्टाचारकोले चाहिँ मौलाउने कारण त्यही त हो होइन।
हजुर हो, एकदमै हो।
राज्यले एउटा जुन एउटा क्षति बिहोर्नु परिरहेछ अहिले आफ्नो, अब देशमा यसै पनि रोजगार छैन, केही छैन, म यस्तो छ यस्तो आक्रोशमा भइरहेको बेला
हजुर हो। अब फेरि हाम्रो सरकार तपाईँको कुनै पनि घटना भयो भने अब छानबिन समिति बनाइहाल्छ, त्यो छानबिन समितिले कति महिना पछाडि प्रतिवेदन बुझाउँछ, त्यो प्रतिवेदन फेरि लागू हुँदैन, फेरि अर्को आन्दोलन, त्यो आफै हराउँदै जान्छ कि।
बुझाउँछ, त्यसो लागु हुँदैन, त्यो फेरि अर्को आन्दोलन हुन्छ, आफै हराउँदै जान्छ। तर यसले चाहिँ यो फेरि धार्मिक कुराहरूमा चाहिँ सरकार पनि केही न केही संवेदनशील हुनैपर्छ। हेर्नु होइन, हिजो चलेको गोलीहरू पनि अब अहिले पनि नैतिकताको पनि कुराहरू आइरहेछ होइन।
एकदम हो। हजुर हजुर हो,
अब गृहमन्त्रीले प्रधानमन्त्रीले जिम्मा लिने कि नलिने भन्ने कुराहरू आइरहेछ।
एकदम हो,
भोलि यस्तै खालका अरू घटनाहरू घटे भने पनि स्थायी सरकार त हाम्रो कहिले पनि नहुने भयो नि त होइन।
एकदम डगमगाउने एकदम स्थिति अहिले आइसक्यो हेर्नुहोस्।
भनेपछि डगमगाउने अवस्था स्थिति आइरहेछ भनेपछि यसले गर्दाखेरि अहिले अब युवाहरू हुनुहुन्छ उहाँहरू होइन, उहाँले कसरी कहाँ कसरी ब्लक गरेर हुन्छ अब यसरी खुलेआम
एकदम तपाईँले भने जस्तो अब जहाँनिर तपाईँको चाहिँ झिल्को सल्किएको छ त्यो ठाउँमा पत्ता लगाएर उनीहरूलाई चाहिँ नियन्त्रणमा लियो भने मात्रै यो रोकिन्छ, होइन भने यो अराजक गतिविधिले धार्मिक गुण भड्किरहन्छ।
हजुर नियन्त्रणमा लिएर रोकिन्छ, नत्र भने गाह्रो भड्किरहन्छ नि। धार्मिक द्वन्द्व त सुरु त भयो नि त होइन, किनभने भोलि अरू मुसलमान भाइहरूले जो काम गरिरहेको थिए उनीहरूले काम गरेर खाने ठाउँ यही हो, कर्मभूमि यही हो।
एकदम
हेर्नु होइन, वर्षौँदेखि पिता पुर्खादेखि उनीहरूले पनि बसेका यहीँ छन्, जाने त्यही छ होइन।
हो नि, हो।
धर्म फरक हो, अलग कुरा हो होइन, तर उनीहरूको जे छ उनीहरूले जायज थियो यहीँ छ नि त, उनीहरू कहीँबाट भागिएर लखेटिएर आएका त होइन नि त उनीहरू।
हजुर हजुर
भनेपछि उनीहरूलाई असर गर्यो नि त त्यसले गर्दाखेरि। भनेपछि उनीहरूले पनि एउटा संयमता अप्नाएर त्यस्ता खालका आफ्नो समुदायभित्र पनि त्यस्ता गलत प्रवृत्तिका मान्छेहरू चाहिँ कहाँ छन् त भनेर उनीहरूले पनि त्यस्तालाई चाहिँ सकेसम्म रोक्नु पर्यो।
एकदम भड्काउने छन् भने त्यसलाई सकेसम्म रोक्नु पर्यो। गुरुदेव अब एकदमै महत्त्वपूर्ण संवाद गर्नुभयो होइन, अन्तिममा भक्तहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर, सम्पूर्णमा मेरो नमन छ। अब गुरु पूर्णिमाको सबैमा नमन मेरो तर्फबाट।
हजुर
र अब मलाई यदि यहाँहरूले सम्पर्क गर्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 9841339246 हो। अब कतिले सम्पर्क गरि पनि रहनु भएको छ होइन। यही नम्बर मार्फत वाट्सएपमा पनि यहाँहरू जोडिन सक्नुहुन्छ।
एकदम हो।
जस्तै यहाँहरूलाई अब वैदिक कुण्डली देखाउनु पर्यो, कुण्डली बनाउनु पर्यो, अङ्क ज्योतिषीय हिसाबले कुनै समस्यामा हुनुहुन्छ समाधान खोज्नु पर्यो, अथवा कुनै हिलिङको माध्यमद्वारा कुनै चाहिँ सहयोग लिनु पर्यो भने पनि यहाँहरूले मलाई व्यक्तिगत रूपमा मेसेज गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर
सबैको समय सबैको दिन शुभ रहोस्।
एकदम। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद गुरुलाई।
हस्, सम्पूर्णमा नमन होस्।
हस्।